80 साल मङ्सिर 4 गते हुँदैछ। सङ्घ र प्रदेशको एकै चरणमा हुने निर्वाचनमा कार्यक्रमको औपचारिक शुभारम्भ भइसकेको छ। अब आजको मुख्य कार्यक्रमतर्फ हामी जाँदैछौँ। प्राध्यापक डाक्टर गोपीलाल नेउपानेलाई उम्मेदवारी घोषणा र नेपालको आर्थिक सामाजिक रूपान्तरणका लागि सुधारका नीति तथा कार्यक्रमहरू प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, विभिन्न न्युज मिडियाबाट आउनुभएका पत्रकार बन्धुहरू, मेरो यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म स्वागत गर्न चाहन्छु। आज हामी निर्वाचन मार्फत जनताको सम्पन्नता खोजिरहेका छौँ। आज हामी निर्वाचन मार्फत रोजगारी सिर्जना होस् भन्ने चाहनीहरू आज भेला भएका छौँ। निर्वाचन मार्फत गरिबी घटोस् भन्ने इच्छा राख्नेहरू हामी भेला भएका छौँ र निर्वाचन मार्फत भइरहेको महँगी घटोस्, निर्वाचन मार्फत नै भ्रष्टाचार हटोस् र निर्वाचन मार्फत जनताका राम्रा प्रतिनिधिहरूले शासन गर्ने अवसर पाउन् र जनताको ह्याप्पिनेस फर्कोस् भनेर आज हामी यो भावनालाई प्रतिबिम्बित गर्ने साथीहरू आज हामी जम्मा भएका छौँ। यसै सिलसिलामा, यसै अवसरमा मैले 2047 सालको राजनीतिक परिवर्तन पछाडि जुन व्यवस्था हामीले अङ्गीकार गऱ्यौँ, त्यो व्यवस्थाले, पुरानो पञ्चायती व्यवस्थाले 30 वर्षसम्म गर्न नसकेको काम हामी गर्छौँ भनेर हामीले बहुदलीय व्यवस्था इन्ट्रोड्युस गरेका थियौँ। तर 30 वर्ष बहुदलीय व्यवस्थाले जुन काम गर्यो त्यसमा पनि जनताको आधारभूत आवश्यकताहरू पुरा हुन सक्ने स्थिति रहेन। महँगी असाध्यै बढेको छ, बेरोजगारी बढेको छ। प्रत्येक दिन 8 देखि 10 हजार युवाहरू खाडीको तातो घाममा काममा जान बाध्य छन्। 1500 देखि 2200 विद्यार्थी प्रत्येक दिन पढ्नलाई बाहिर जान्छन्। लगभग 300 बिरामीहरू उपचारको लागि इन्डिया प्रवेश गर्छन्। गरिबी बढेको छ। फ्लडले, ल्यान्डस्लाइडले, अननेचुरल एक्सिडेन्टहरूले असाध्यै अननेचुरल डेथहरू बढेको छ, गरिबी बढेको छ, असमानता बढेर गएको छ र ह्यान्डफुल मान्छेको हातमा नेपालको टोटल रिसोर्स कन्सन्ट्रेसन भएको छ। महँगीले छोइ नसक्नु भएको छ र करप्सन, संविधानले नेपालको करप्सनलाई संस्थागत गरिदिएको छ। त्यसैले मैले यो करप्सन हटाउने उद्देश्यका साथ, गरिबी घटाउनेका साथ यो उम्मेदवारी घोषणा गरिरहेको छु। म नेपालबाट सदाको लागि असमानताको अन्त्य होस् भन्ने चाहन्छु। म नेपाल सदाको लागि रोजगार योग्य मुलुक होस्, नेपालीलाई मात्रै होइन विदेशीलाई पनि रोजगार दिन सक्ने नेपाल बनोस् भन्ने चाहनाका साथ म राजनीतिमा होमिएको छु। साथीहरू, मैले 35 वर्ष विश्वविद्यालयका क्याम्पसमा पढाएर बसेँ। मैले हेरेँ प्रत्येक दिन जब नेपालीहरू बाहिर जान्छन् रोजगारीको लागि, मैले हेरेँ प्रत्येक दिन जब विद्यार्थीहरू बाहिर जान्छन्, प्रत्येक दिन बिरामीहरू जब बाहिर जान्छन्, नेपालको अस्पताल, नेपालका अस्पतालले गर्न सकेनन्, नेपालका स्कुलले बच्चाहरूलाई पढाउन सकेनन्, नेपालले रोजगारी उपलब्ध गराउन सकेन र यो असमानताको जगमा नेपालीहरू पिल्सिनु पर्यो। त्यो देखेर म अचम्मित भएँ र म भयभीत भएँ र मलाई लाग्यो अब पनि हामीले विकल्प नदिने हो भने नेपालीहरूले सपना देख्न छोड्छन्। आज एउटा नेपाली युवा पनि नेपालमा बस्न सक्ने स्थिति छैन। उसले म काठमाडौँमा बसेर, नेपालमा बसेर म एउटा काठमाडौँमा राम्रो, म बसेको सहरमा राम्रो एउटा बङ्गला बनाउँछु, कार चढ्छु, मेरो परिवारलाई सम्पन्नका साथ पाल्छु भन्ने सपना नेपालीहरूले देख्न छोडेका छन्। त्यसको निम्ति उनीहरू विदेश जानुपर्ने स्थिति छ।
त्यसैले साथीहरू, म कुनै उम्मेदवार हुनको लागि उम्मेदवार भएको होइन। म अहिले नेपाल हिँडेको कोर्स गलत छ, यसले एडाप्ट गरेको फिलोसफी गलत छ, यसले लिएको थियोरी गलत छ, यसको नीति गलत छ, यो नीतिले नेपाललाई, नेपाली जनतालाई रुवायो। त्यसैले मैले आग्रह गर्न चाहेँ, म यो नीति बदल्न चाहन्छु। म बहुदलीय व्यवस्था बदल्न चाहने होइन, म मल्टिपार्टी डेमोक्रेसी चाहन्छु, म फेडरलिजम चाहन्छु, म रिपब्लिकानिजम चाहन्छु, तर रिपब्लिकानिजमको स्पिरिट चाहन्छु म। साथीहरू, रिपब्लिकन सिस्टम भनेको दुईवटा कुरोमा रिपब्लिकन सिस्टम भर पर्छ। एउटा हो रिपब्लिकन सिस्टममा मन नपरेको नेता हटाउन पाइन्छ, क्रान्ति बिना, हात हतियार बिना यदि नेता हटाउन पाइयो भने त्यो सिस्टमको नाउँ रिपब्लिकन सिस्टम हो। कहाँनिर छ यहाँ? 30 वर्षदेखि तिनै प्रचण्ड छन्, 30 वर्षदेखि तिनै शेरबहादुरहरू छन्, 30 वर्षदेखि तिनै माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, केपी लगायतका मान्छे, कमल थापा, 30 वर्षदेखि उनीहरू नै छन् त। कहाँबाट हटाउन पायौँ तिनीहरूलाई हामीले? सत्तामा, शासनमा, पार्टीमा, राज्य संयन्त्रमा उनीहरूले कब्जा जमाएका छन्। त्यसैले नेपालमा गणतन्त्र छैन। गणतन्त्रको आधारभूत अर्को सत्य यथार्थ के हो भने उसले माइनोरिटीलाई रेस्पेक्ट गर्छ। कहाँनिर माइनोरिटीको रेस्पेक्ट हुन्छ? यहाँ जित्दाखेरि सम्पूर्ण रिसोर्स आफूले क्याप्चर गर्ने, हार्नेले केही पनि नपाउने, हार्नेले पनि त भोट पाएको हुन्छ नि। त्यसैले minority will must be respected, त्यसको विललाई रेस्पेक्ट गर्नुपर्छ। तर नेपालमा त्यो भएन। म त्यसैले गणतन्त्रवादी हुँ, म गणतन्त्र चाहन्छु, तर गणतन्त्रको अभ्यास नेपालमा हुन सकेन। केवल कुर्सीमा बस्ने रामबरण र विद्या भण्डारी आएर गणतन्त्र हुने होइन साथी हो। गणतन्त्रको स्पिरिट क्यारी गरेन नेपालले। म सङ्घीयता चाहन्छु, म फेडरलिजम चाहने मान्छे हुँ। पहिला पञ्चायती व्यवस्था पनि त 30 वर्ष शासन गर्यो। पश्चिम, सुदूर पश्चिमलाई पञ्चायतले हेरेन, सुदूर पूर्वलाई पञ्चायतले हेरेन, दक्षिणका मधेसका गाउँहरू हेरेन, उत्तरको हिमाल पनि हेरेन, केवल काठमाडौँलाई फोकस गर्यो अथवा केही इनेगिने सहर मात्रै फोकस गर्यो। दूर दराजका जनताले जहिले पनि दुःख पाइरहे। अहिले फेडरलिजम भएपछि कमसेकम बजेट जान थालेको छ। हो, विकृति छ, विकृति हटाउनु पर्छ, तर फेडरलिजमलाई हटाउने कुरो मलाई स्वीकार्य हुने छैन। म जनताको फ्रिडमलाई लिमिट गर्ने म कुनै पनि कुरोसँग सम्झौता गर्न चाहन्न। म लिबर्टेरियन हुँ, म इन्डिभिजुअल फ्रिडम चाहन्छु, म लिबर्टी चाहन्छु। त्यसैले म जनतालाई लिमिट गर्ने, जनताका अधिकारहरू खोज्ने, जनताको थटलाई सप्रेसन गर्ने कुनै पनि सिद्धान्तलाई म मान्दिनँ। त्यसैले म तिनलाई रिजेक्ट गर्छु, म खारेज गर्न चाहन्छु। म प्लुरलिजम, म मल्टिपार्टी डेमोक्रेसी चाहन्छु, तर मल्टिपार्टी डेमोक्रेसीमा यदि पिपुलले इलेक्सन मार्फत पिपुलले नीति र नेता सेलेक्सन गर्न पाएनन् भने नेपाल उत्तर कोरिया बन्छ। नेपाल कम्पिटेटिभ डेमोक्रेसीबाट न्यू डेमोक्रेसीतर्फ, पिपुल्स न्यू डेमोक्रेसीतर्फ अगाडि बढ्छ यदि नीति र नेता जनताले निर्वाचन मार्फत छान्न पाएनन् भने। अहिले रुखवालाको नीति छान्ने कि हँसिया थडोवालाको नीति छान्ने, कहाँनिर छ नीतिको विश्लेषण? यहाँनिर सूर्यको छान्ने कि गाईवालाको छान्ने, कहाँनिर छ यहाँ नीतिको विश्लेषण? कहाँनिर पिपुलले नीतिको सेलेक्सन गर्न पाउँछन् इलेक्सन मार्फत? त्यसैले मैले आग्रह गरेँ, यदि नेपालमा यिनै काङ्ग्रेस र कम्युनिस्ट अथवा यिनै राजावादीहरूले शासन गर्न पाए भने साथी हो, नेपाल उत्तर कोरियाको जस्तो पिपुल्स न्यू डेमोक्रेसीतिर जान्छ। किनकि निर्वाचन भनेको आइडियोलोजीको सेलेक्सन गर्ने हो, लिडरसिपको सेलेक्सन गर्न जनताले पाउनुपर्छ। नीति मार्फत नीतिको सेलेक्सन गर्ने नाउँको हो चुनाव भनेको। यहाँ चुनावमा नीतिको सेलेक्सन गर्न पाइएन। अलायन्स गर्ने, मनपरीसँग अलायन्स गर्ने, सत्ता केन्द्रित अलायन्स जित्नको लागि अलायन्स, कुनै सिद्धान्तको अलायन्स होइन यो। त्यसैले यी ठगहरू, यी फटाहरूको विरुद्ध म आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो कलम चलाउनुहोस्, तपाईँ आफ्नो मिडियालाई प्रयोग गर्नुहोस्, तपाईँहरू मतदान गरिदिनुहोस्, फटाहरूको विरुद्ध मतदान गरिदिनुहोस्, अपराधीहरूको विरुद्ध मतदान गरिदिनुहोस्। तपाईँको फ्रिडमलाई खोज्छ, जसले तपाईँको लिबर्टीलाई खोज्छ, जसले तपाईँको इन्डिभिजुअलिटीलाई खोज्छ, त्यो मान्छेलाई निर्वाचन मार्फत हराइदिनुहोस् भन्ने मेरो आग्रह हो। यो मार्फत साथीहरू मैले केही एजेन्डाहरू प्रस्तुत गरेको छु। एजेन्डाहरू मैले नेपालको गरिबी किन भयो, नेपालमा असमानता किन भयो, नेपालमा बेरोजगारी किन बढ्यो, नेपालमा महँगी किन बढ्यो, एज अ इकोनोमिस्ट, बिहेभियर इकोनोमिस्टको हिसाबले म त इन्डस्ट्रियल साइकोलोजिस्ट हुँ, मैले बुझेको छु नेपालको अर्थतन्त्र राम्रोसँग, व्यवहारिक अर्थतन्त्र मैले जति सायदै कसैले बुझेको छ, मैले बुझेको छु।
त्यसैले मैले भनेको छु, नेपालको गरिबी बढाउन सबभन्दा ठुलो कर, हामी एक कर प्रणाली चाहन्छौँ। म 32 किसिमको कर नेपाली जनताले तिर्नुपर्छ, म एक कर प्रणाली चाहन्छु। एक कर प्रणाली भने एउटा मान्छेले एक ठाउँमा एक वर्षमा एउटा कर तिरेपछि उसले धेरै कर तिर्नु नपर्ने, तर यहाँ प्रत्येक कर उपभोक्तामाथि लागू गरिन्छ। 32 किसिमको ट्याक्स, 32 किसिमको शुल्क, अनेक अनेक नामले सरकारले ट्याक्स लिन्छ। मेरो कम्पनी चलेन, म लिक्विडेसनमा गर्छु, तर त्यो लिक्विडेसनमा जाँदाखेरि पनि अनेक किसिमको ट्याक्स तिरेर लिक्विडेसनमा जान, ए मलाई घाटा पर्यो, घाटामा बिजनेस चलेको छ तर लाभ कर तिर्नुपर्छ यो देशमा। खाना प्लेटमा जब रेस्टुरेन्टमा जान्छौँ 10% सर्भिस ट्याक्स र 13% भ्याट तिर्नुपर्छ यो देशमा, जसले गर्दा नेपालीहरूले खान पाएनन् र हृष्टपुष्ट हुन पाएनन्। नेपालीहरू ख्याउटे भए, डल्ला भए, होचा पुड्का भए, किनकि यिनीहरूले फुड खान पाउँदैनन्। एकातिर चामलमा 42% कर लिन्छ, कस्टम ड्युटी छ, त्यहाँमाथि एक्साइज ड्युटी लिन्छ, अनि त्यहाँमाथि साउजीले खाने नाफा, अनि त्यसपछि भ्याट र अनेक किसिमको ट्याक्स गर्दाखेरि नेपालमा फुड असाध्यै महँगो भयो। फलस्वरूप मान्छेले मिठो खान पाएनन्, फुड कलरफुल फुडहरू भयो, शुद्ध फुड खान पाउँदैन नेपालमा। नेपाल गरिब विरोधी शासन हो यो। म कम्प्लिट रूपमा कर छुट, चाहे त्यो घरबहाल कर होस् वा अन्य सबै किसिमको लाभ कर होस्, ती सबै किसिमको कर हटाउनुपर्छ भन्ने मान्यता राख्छु। यदि तपाईँहरूलाई यो कुरो मनपर्छ भने ताली पिटेर स्वागत गरिदिनुहोस्। हामी असाध्यै करका दुखी जनता हौँ, करबाटै। अब मैले भने कर नतिर्नुहोस् तपाईँहरू, 32 किसिमको कर हटाएर सिङ्गल ट्याक्स सिस्टममा जाउँ भनिसकेपछि म आग्रह गर्न चाहन्छु, सरकार सानो बनाउनुहोस्। मैले त्यसो भन्दाखेरि मलाई भन्ने गर्छन्, कर नतिर्नु भने सरकार कसरी चल्छ? अनिखेरि सरकार भनेको के जनताको कर ढाड निचरेर, ढाड भाँचेर, जनतालाई शोषण गरेर, जनतालाई एक्सप्लोइटेसन गरेर कर लिने, अनिखेरि काठमाडौँमा आफ्नो एसीवाला बङ्गलामा बस्ने, पार्क प्राडो र पजेरो चढ्ने, विदेश सैर गर्ने, औषधि उपचारको लागि विदेश जाने, आफ्ना नातागोता कर कुटुम्बलाई पद जति जम्मै बाँड्ने, त्यसैको निम्ति हो कर। यदि त्यस्तो कर लिन्छौ भने काङ्ग्रेस कम्युनिस्ट हो तिमीहरू यो देशबाट, कि तिमीहरू परिवर्तन हौ, कि तिमी सखाप हुनको लागि तयार हौ? किनभने कर जनताले अब तिर्दैनन्, महँगो भयो, गरिबीको कारण नै कर हो। म आग्रह गर्न चाहन्छु, अब सानो सरकार बनाऊ, सरकार सानो बनाऊ, स्लिम गभर्मेन्ट बनाऊ, सानो प्रशासन यन्त्र चलाऊ। मसँग डाटा छ, प्रशासन यन्त्र सानो हुनुपर्छ। मसँग डाटा छ, छिमेकी भारत र चीनमा एउटा सिभिल सर्भेन्टले लगभग 4200लाई प्रति वर्ष सेवा दिँदो रहेछ, तर नेपालमा एउटा सिभिल सर्भेन्टले जम्मा 14 जनालाई सेवा गर्छ। अनि भारतको छिमेकी राष्ट्र भारत र चीनमा एउटाले 4200लाई समर्थन गर्न, सहयोग गर्न सक्ने, कोअपरेट गर्न सक्ने, सहयोग गर्न सक्ने, उसको काम बनाउन सक्ने, तर नेपालमा 14 जना के तरिका हो यो? यो देश लुट्नको लागि बनाएको हो सीमित मान्छेले। त्यहाँमाथि पनि म तपाईँलाई एक्जाम्पल दिन्छु, विभागीय प्रमुखले अथवा सचिवले सम्पूर्ण स्रोत, इन्फर्मेसनको स्रोत अन्तर्जाला भनेर उसले कन्ट्रोल गर्छ र कसैलाई काम दिँदैन। दिनभरि झिँगा मारेर बस्छन् कर्मचारीहरू। फेरि पनि लोकसेवा आयोग कायम छ, 4-5 अर्बको बजेट लोकसेवा आयोगले सक्छ। त्यसैले मैले भनेको छु, सरकारका अनावश्यक अङ्गहरू लोकसेवा आयोग जस्ता सबै अङ्गहरू भत्ताभुङ्ग, त्यसलाई विघटन गरौँ। त्यो राखेपछि त्यो हात्तीको सेतो हात्ती भयो, त्यसले पैसा खाइरहन्छ। कर्मचारीलाई 15-15 दिनमा तलब दिउँ। कर्मचारीलाई 15 दिनमा तलब दिँदाखेरि उसले उधारो खानु पर्दैन, उसले एक्स्ट्रा इन्कम टेबल मुनिबाट इन्कम गर्नु परेन। कर्मचारीहरूलाई अन्यत्रतिर काम गर्ने व्यवस्था गरौँ, अहिले गर्न पाइँदैन। 9 बजेसम्म ऊ घरमा झिँगा मारेर अनेक किसिमको कुरा गरेर बस्छ, 9 बजे पछाडि अफिस जान्छ। 9 बजेभन्दा अगाडि पनि त उसले काम गरे हुन्छ नि, बिहान काम गरे हुन्छ, बेलुका काम गरे हुन्छ, तर नेपालको प्रशासनले दिँदैन। मैले आग्रह गरेँ कर्मचारीलाई 50% कटौती गरौँ, हाम्रो सांसदको सङ्ख्या 50% कटौती गरौँ, मन्त्रीको सङ्ख्या 50%ले कटौती गरौँ। साढे चान्चुन 2 अर्ब 1.5 अर्ब पपुलेसन भएको भारतमा 57 जना क्याबिनेट मिनिस्टरले चल्ने, नेपालमा काठमाडौँमा 27-30 जनाको मन्त्री, हेटौँडामा अर्को मन्त्री, कोठै पछि मन्त्री, बुटवलमा गयो अर्को मन्त्री, विराटनगरमा अर्को मन्त्री, यत्तिका मन्त्री किन चाहियो? यिनले चढ्ने गाडीमा कति खर्च गर्ने हो नेपाली जनताले? त्यसैले मैले आग्रह गर्न चाहेँ, तपाईँहरूले कुरा बुझिदिनुहोस्, यिनीहरू ठगहरू हुन्। यो प्रक्रिया आज चलेको होइन, विगत 60 वर्षदेखि नेपाली जनतालाई यसै गरी जोतिएको छ। यो जोत्ने क्रम रोकिएन। त्यसैले म जस्तो प्रोफेसर पनि अब राजनीतिमा आउन बाध्य भएँ।
म राजनीतिमा किन आएँ भनेर कहिले कहिले मलाई आफैलाई पनि प्रश्न गर्न मन लाग्छ। म संसदमा घाटा बजेट प्रस्तुत हुन्छ, तपाईहरुलाई थाहा छ। घाटा बजेट एकातर्फ भइरहेको बजेट 30% खर्च हुँदैन भने अर्कोतर्फ 12 खर्ब चान्चुन कर्मचारीलाई तलबमा खर्च हुन्छ नेपालको र आम्दानी पनि रेभिन्यू पनि 12 खर्ब नै उठ्छ। तर आन्तरिक लोन र बाह्य लोन लगभग 6 खर्ब सरकारले लिन्छ। साथीहरू, आन्तरिक लोन भनेको जनताको पैसा सरकारले लिने हो। भ्रष्टाचार गर्नलाई एकातिर तलब खुवाउनलाई 12 खर्ब खर्च गर्ने, अर्कोतर्फ जनताको 2 खर्ब 3 खर्ब चान्चुन आन्तरिक लोनबाट उठाउने र बाह्य लोनबाट 3 खर्ब उठाउने। बाह्य लोन अहिलेका नेताहरूले तिर्नुपर्ने होइन, आउँदो पुस्ताले पाइ गनी गनी विदेशीले लिन्छ, किनकि विदेशी हाम्रो मायाको लागि आएको हुँदैन, उसले पैसा फिर्तै लाने हो। प्रत्येक वर्ष ऋण बढेको छ, त्यो खर्च यिनीहरूले आफूलाई आफ्नो लागि र कर्मचारीको लागि खर्च गर्छन्। तलब भत्ता खानलाई विदेशसँग ऋण लिन्छन्। यिनले तलब भत्ता खानलाई नेपालीसँग भएको 3 खर्ब रुपियाँ फेरि जनतालाई बन्ड मार्फत, अनेक मार्फत, अनेक फाइनेन्सियल टुल प्रयोग गरेर जनताको लिक्विडिटी पनि यिनीहरूले गोजीको पैसा रित्याएर सरकारले लिएर जान्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, नेपालको घाटा बजेट शुद्ध भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नको लागि बनाएको, यसलाई रोक्न चाहन्छु म। म संसदमा गएपछि यो रोकिन्छ। 1 रोक्छु, 2 रोक्छु, 3 रोक्छु, अनसन बस्छु, झुन्डिन्छु भन्छु, कुनै पनि प्रक्रिया म अपनाउन तयार छु, तर घाटा बजेट संसदमा प्रस्तुत गर्न म दिने छैन। आन्तरिक लोन र बाह्य लोन लिन दिइने छैन। व्यापार गर्न, नाफा कमाउन आन्तरिक लोन र बाह्य लोन लिन पाइन्छ, तर कन्ज्युम गर्नलाई पैसाको ट्रान्ज्याक्सनले इन्भेस्टमेन्ट होइन। त्यो एबाट बीमा पैसा गयो भने त्यसले प्रोडक्सन गर्दैन, त्यो नन प्रोडक्टिभ इन्भेस्टमेन्ट हो। नन प्रोडक्टिभ इन्भेस्टमेन्टमा लोन लिएर खर्च गर्न पाइँदैन। ऋण लिएर जाँड खायो भने घर बिग्रिन्छ कि बिग्रिँदैन? नेपाल त्यसै गरेर अगाडि बढो। के त्यो कुरो मलाई मात्रै थाहा हो? होइन, उहाँहरूलाई पनि थाहा छ। काङ्ग्रेस र कम्युनिस्टका सबै नेतालाई थाहा छ, पञ्चहरूलाई थाहा छ, हिजो राजालाई पनि थाहा थियो। तर जानी जानिकन नेपालीहरू सोझा छन्, यिनलाई जति पनि दोहे हुन्छ भन्ने उनीहरूलाई पटक पटक लाग्यो। हिजो 30 वर्ष पञ्चहरूले ठगे, राणा र शाहहरूले ठगे, आज काङ्ग्रेस र कम्युनिस्ट नामका मान्छेहरूले ठगिरहेका छन्। म त्यही भन्न निर्वाचनमा आएको हो, तपाईँहरू ठगिनु भएको छ। म त्यही भन्न निर्वाचनमा आएको हो। मैले यो बिचमा निर्वाचित कर्मचारीहरू, निर्वाचित पदाधिकारीहरू जनताको बिचमा जाँदाखेरि म तपाईहरुको सेवक हुँ, मलाई भोट दिनुहोस् भन्दै जाने। तर जब निर्वाचन जितिन्छ, निर्वाचन जित्ने बित्तिकैदेखि जनतालाई 10 किसिमको, 15 किसिमको, 20, 25, 28 किसिमको, 32 किसिमको कर लगाएर आफ्नो तलब भत्ता आफै तोक्ने, आफ्नो गाडी आफू चढ्ने गाडी, महँगा गाडी आफै किन्ने, जनतालाई कहिल्यै सोध्नु नपर्ने। त्यसैले मैले भने जनप्रतिनिधिले, जनताबाट निर्वाचित प्रतिनिधिले तलब भत्ता खाने कुरो अनैतिक हो। जसले जनताको सम्पत्ति नसोधिकन, जनतालाई नसोधिकन खान्छ त्यो मान्छे अनैतिक हो। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट अनैतिक मान्छे हुन्, they are immoral people. म त्यो अनैतिकताको अन्त्य गर्न चाहन्छु। अनि तपाईहरुलाई लाग्न सक्छ के नेताले चाहिँ भात खानु पर्दैन? पर्छ। भात खान, सम्पत्ति आर्जन गर्ने दुईटा तरिका छन्। एउटा, तपाईँको प्रोडक्सन केही छ, सेल गर्नुहोस्, मार्केटमा बेच्नुहोस्, बुद्धि बेच्न सक्नुहुन्छ, बुद्धि बेच्नुहोस्, उत्पादन तपाईसँग छ केही बेचेर उत्पादन गर्नुहोस्, तपाईँ बङ्गला बनाउनुहोस्, हवाईजहाजमा हिँड्नुहोस्, ठुला ठुला महँगा कार चढ्नुहोस्, नो प्रब्लम। म फ्री मार्केट भन्ने मान्छे हुँ, मलाई कुनै त्यसको आपत्ति छैन। तर जनताले दुःख गरेर राउटेको भाङ्रोमा पनि नेपालले ट्याक्स लगाउँछ, प्रत्येक नेपालीले यहाँ ट्याक्स तिर्नुपर्छ। अनि त्यसरी ट्याक्स कलेक्सन गरेको, राउटेबाट कलेक्सन भएको ट्याक्स अनि आफू तलब तोक्ने, आफै भत्ता तोक्ने, आफै विदेश भ्रमण गर्ने, कहिल्यै नसोध्ने नैतिकता हो यो? तपाईँहरू भन्नुहोस् न मलाई, मैले गलत बोलेको छु भने मलाई सच्याउनुहोस्, तर मैले त यसलाई असाध्यै अनैतिक काम भनेको छु र यो 30 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टले प्रयोग गरिरहेका छन्, हिजो पञ्चहरूले गर्थे। यही कामको निरन्तरता छ अहिले। जनतालाई ट्याक्स तिर्ने बेलामा आऊ आऊ अनलाइनबाट ट्याक्स तिर्ने, तर सेवा दिनुपर्ने बेलामा सिंहदरबारमा जनता पस्न पाउँदैनन्। तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ? गर्नुहुन्छ भने गर्छौँ भन्नुहोस्, होइन भने ताली पिटेर स्वागत गर्नुहोस्। अब सिंहदरबारभित्र जनता पस्न पाउनुपर्छ। सार्वजनिक संस्थानहरू, सार्वजनिक सेवाका निकायहरू जसले सरकारले सेवा दिन्छु भनेको छ, एउटा लाइसेन्स दिनलाई नसक्ने सरकार जनताबाट अनलाइनमा पैसा लिन्छ, रेभिन्यू चाहिँ ट्याक्स लिन्छ, तर सिंहदरबार जब छिर्ने बेला आयो जनताले सिंहदरबार छिर्न पाउँदैनन्। त्यसैले मैले आग्रह गर्ने गरेको छु, मैले घोषणा गरेको छु, म सिंहदरबारको पर्खाल मैले जितेँ भने भोलिपल्टै जनताले मलाई ट्रस्ट गरे भने भोलिपल्टै डोजर लगाएर भत्काउने मेरो प्रयास हुनेछ र देशभरिका पर्खालहरू म भत्काउँछु। ट्याक्स लिन आऊ आऊ, सेवा दिने बेलामा ढोका बन्द गर्न पाइन्छ? तपाईँले सोच्नु भएको छ यो कुरो? उनका अफिसहरू महल जस्ता छन् जनताको ट्याक्सबाट, उनका अफिसका कम्पाउन्डहरू ठुला छन् जनताको पैसाबाट। त्यहाँ जनता उभिन नपाउने, त्यहाँ जनता प्रवेश गर्न नपाउने, त्यो रुखको छहारी जनताले चाहिँ लिन नपाउने। यही हो जनताको शासन, यही हो गरिबको शासन। यसैको निम्ति जनताले डेमोक्रेसीको लागि फाइट गरेको। नेपाल गरिब विरोधी सरकार हो, नेपाल गरिब विरोधी स्टेट हो, कसरी भन्ने तपाईहरुलाई लाग्न सक्छ। आदरणीय साथीहरू, मैले लगाएको सर्ट र विनोद चौधरीजीले सर्ट किन्नुभयो भने यो सर्टको ट्याक्स बराबर हो। हामी एउटा पसलमा ट्याक्स बराबर किन्न गयौँ भने गरिब र धनीलाई बराबर ट्याक्स लाग्छ, इक्वल ट्याक्स छ। जसले दैनिक करोडौँ रुपियाँ कमाउँछ त्यसलाई पनि त्यही पैसा, जसले दैनिक 500 रुपियाँ कमाउन सक्दैन त्यसलाई पनि त्यही ट्याक्स। यही हो नैतिकता, यही हो गरिबको समर्थन। म यो अन्त्य गर्न चाहन्छु। गरिबलाई ट्याक्स फ्री गर, कम्प्लिट ट्याक्स फ्री गर। जो पोभर्टीको लाइन मुनि छ त्यसलाई ट्याक्स नलिदेऊ न, त्यसले राम्रो सर्ट लाउन सक्छ, राम्रो प्यान्ट लाउन सक्छ, राम्रो औषधि उपचार गर्न सक्छ, त्यसलाई ट्याक्स किन लगाएको? अनिखेरि जो धनी छ त्यसलाई चाहिँ ट्याक्स लिन पाइन्छ, त्यो पनि लुट्न पाइँदैन। भलन्टरी ट्याक्सेसन, धनीलाई पनि भलन्टरी, तिमीले कमाएका छौ कति ट्याक्स तिर्न सक्छौ राज्यको लागि तिर भन्ने हो हामीले। त्यसो गर्दा हुन्छ के त? त्यसो गर्दाखेरि उसँग लिक्विडिटी गोजीमा पैसा रहन्छ र अन्टरप्रेनरसिप गर्ने मान्छेले लगानी गर्छ, इन्भेस्टमेन्ट गर्छ। उसले सिरानीमा पैसा राख्दैन। इन्भेस्टमेन्ट गरिसकेपछि त्यहाँ रोजगारीको सिर्जना हुन्छ, इकोनोमी बुम हुन्छ। त्यसैले जनताको पैसा राज्यले लिने जुन तरिका छ, state is all in all, state all in all होइन, सरकार सबै थोक होइन, जनता हो सबै थोक। सरकारले त वातावरण मात्रै बनाइदिने हो। त्यसैले मैले भने सरकार तिमी गार्जियन होइन, तिमी सर्भेन्ट हो। नेपालीहरूलाई पढाउन सिकाइयो स्कुलमा र युनिभर्सिटीमा, सरकार अभिभावक हो, अभिभावक होइन। हाम्रो अभिभावक हामीसँगै छन्, हाम्रो घरमा बुढा बाबुआमा छन्, प्रत्येकको अभिभावक आफ्नै घरमा छन्। म सरकारलाई अभिभावक मान्दिनँ, म सरकारलाई सर्भेन्ट मान्छु, because I have paid for you. तिम्रो लागि मैले तलबको व्यवस्था गरिदिएको छु। त्यो तलब खाने मान्छे अभिभावक हुँदैन, त्यो नोकर हुन्छ। सरकार नोकर हो। त्यसैले परिभाषा बदल्नु पर्यो। म त्यही परिभाषा बदल्न निर्वाचनमा आएको हुँ। साथीहरू, मैले लाइसेन्सिङ सिस्टमको खारेजीको प्रस्ताव गरेको छु। लाइसेन्सिङ सिस्टमले नेपालका उद्योगहरू बन्द भए, लाइसेन्सिङ सिस्टमले फरेन इन्भेस्टमेन्ट नेपालमा आएन, नेपालकै इन्भेस्टमेन्ट धनी मानिसहरूले नेपालमा इन्भेस्टमेन्ट गर्न छोडे। मैले आग्रह गर्न चाहेँ लाइसेन्सिङ सिस्टम खारेज गरिदिउँ। त्यसो गर्दाखेरि प्राली कम्पनी सरकारका यी सबै बन्द गर्दा हुन्छ, तिनले खाने अरबौँ बजेट त्यो सेभ हुन्छ। जनताले कुनै उद्योग खोल्न चाह्यो भने खालि पर्मिसन सिस्टम मात्रै लागू गरौँ। उसले निवेदन दिन्छ लोकल लेभलमा नगरपालिकामा, म यति उद्योग, यो उद्योग खोल्दैछु, यो उद्योगमा यतिजनाले रोजगारी पाउँछन् भनेर लोकल लेभलमा उसले एउटा निवेदन दिन्छ। निवेदन दिएपछि उसले इमिडिएट 25 आधा घन्टाभित्र उसले तिमीले काम गर्न पाउँछौ, गो अहेड भनेर पर्मिसनको कागज दिनुपर्छ। त्यस्तो सिस्टम इन्ट्रोड्युस गरौँ। त्यसो गर्ने हो भने नेपालमा एक वर्षभित्र हजारौँ उद्योगहरू खुल्छन्। एकातिर हामीले फ्री ट्रेडको अवधारणा मैले प्रस्तुत गर्न चाहन्छु, कस्टम ड्युटिजमा फ्री होस् भन्न चाहन्छु। रिस्ट्रिक्सन भन्सारमा जुन free movement of goods and services हुनुपर्ने हो त्यसको म पक्षपाती हुँ। फ्री मुभमेन्ट हुनुपर्छ। एउटा कार चढ्नु पर्यो भने 200% ट्याक्स तिर्नुपर्छ यो सरकारलाई। चामल ल्याउनु पर्यो भने 82% कर तिर्नुपर्छ यो सरकारलाई। हामीले फ्रुट्स खानु पर्यो भने कस्टम ड्युटिज 62 देखि 72% तिर्नुपर्छ यो सरकारलाई। अनिखेरि फ्रुट्स महँगो हुँदैन। त्यसैले मैले भने म फ्री ट्रेड, बोर्डरको फ्री ट्रेडमा विश्वास गर्छु। Free movement of goods and services हुनुपर्छ नेपालमा। त्यसो गर्दाखेरि जनताले डेमोक्रेसीको फ्रुट्स पाउँछन्, सस्तो हुन्छ यहाँ फुडहरू, सस्तो हुन्छ यहाँ सामानहरू। अनि मैले भने ओलिगार्की बन्द गरौँ, म ओलिगार्की विरोधी हुँ, म रहन्छु। ओलिगार्की भनेको साथीहरू आफ्ना क्याडरलाई बिजनेस दिने प्रक्रियालाई हामी ओलिगार्की भनेर भन्छौँ। विनोद चौधरीको हिजोको एमाले, आजको Nepali Congress, he is the cadre of Congress today. ऊ कार्यकर्ता हो नेपाली काङ्ग्रेसको। त्यसै गरी सबैलाई कार्यकर्ता बनाएको छ। म यो कार्यकर्ताबाट बिजनेस गर्दाखेरि उसले कानुन बनाएर ठग्छ, उसले जतिसुकै ठगे पनि उसलाई कारवाही गर्ने हिम्मत नेपालको प्रशासनले राख्दैन, किनभने नेपाल रुल अफ लबाट गभर्न भएको कन्ट्री होइन, यो रुल बाई लबाट गभर्न भएको छ। जनता जति नेता बलियो हुन्छ साथीहरू, त्यत्तिकै जनता कानुन सानो हुन्छ नेपालमा। जनता नेता बलियो हुँदा कानुन सानो हुने, कमजोर हुने देश हो नेपाल। कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। त्यसैले मैले कानुन भनेको आगो हो, त्यसले जसलाई पनि पोल्नुपर्छ, तर नेपालमा पोल्दैन। एउटा सिटिङ सभामुख रक्सीको बोतल लिएर कसैको कोठामा राति जान्छ, एउटी महिलाले एफआइआर दर्ता गर्छिन्, उनको पद पनि यसो धाराशाही पारिदिया जस्तो हुन्छ, अनि 2-3 महिना पछाडि त्यो त गलत रहेछ भनेर चोख्याउने काम हुन्छ। यही हो कानुन। तिनको सीसीटिभी फुटेज खोइ, त्यसको महत्त्व कहाँनिर छ? एउटा फाइनान्स मिनिस्टर जसले अनेक सेटिङमा मान्छेले प्रमाण साथ पेश गरेका छन्, गलत भएको छ, यो एउटा निहित ग्रुपलाई, एउटा वर्गलाई, एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई फाइदा हुने गरिकन यी सब धन्दाहरू भइरहेका छन् भनेर प्रमाणहरू पेश गर्दाखेरि 15 दिन पछाडि डिलिट भयो। यही हो रेस्पोन्सिबिलिटी, यही हो कानुनको शासन। एउटा पार्टीको महासचिव बालुवाटारमा 8 आना जग्गा क्याप्चर गरेर बस्छ, तर उसले फिर्ता गरेपछि सिद्धियो त। यही हो कानुन, यही हो नियम। एउटी बच्ची, सुदूरपश्चिमकी बच्चीलाई अत्याचार गरेर मारियो, परिवार करायो, त्यो क्षेत्रका सबै कराए, साथीहरू तिनले न्याय पाइन् आजसम्म। यही हो न्यायको देश, हामीले खोजेको देश यस्तै हो। यदि यस्तै देश हुने हो भने साथीहरू, यो देशमा उनीहरूकै मुन्द्रे कुण्डले झ्यापुल्ले बाहेक यो देशमा एउटा पनि सज्जन नागरिक बस्न सक्दैन। अब 10 वर्षभित्र यो देश खाली हुन्छ। यही हो जस्टिस, यही हो कानुनी शासन। अनि हामीले काङ्ग्रेस र कम्युनिस्टलाई कानुनी शासनको आग्रह गर्ने, अब यिनलाई चुनावबाट हराइदिने हो। निर्वाचन मार्फत काङ्ग्रेस र कम्युनिस्टका सुदूरपश्चिमदेखि पूर्वसम्मका, हिमालदेखि तराईसम्मका सम्पूर्ण काङ्ग्रेस र कम्युनिस्टका नेता, चाहे त्यो जो सुकै झोले कार्यकर्ता अरू आओस्, स्वतन्त्रलाई मत दिनुहोस्। मेरो आग्रह त्यही छ, किनभने त्योसँग कमसेकम गुन्डागर्दी गर्न सक्दैन, किन त्योसँग कार्यकर्ता हुँदैन, कार्यकर्ता पाल्ने पैसा हुँदैन, त्योसँग पुँजीपतिहरू डराउँदैनन्, उद्योग व्यवसायीहरू डराउँदैनन्, किनकि ऊ एक्लै हुन्छ, उसले कमसेकम दादागिरी त देखाउन सक्दैन। तर यहाँ त अर्गनाइज्ड माइनोरिटीले डिसअर्गनाइज्ड अनअर्गनाइज्ड मेजोरिटीले टेरोराइज गरेर शासन गर्ने जुन पद्धतिको विकास भयो त्यो नै खतरनाक हो। त्यसले नेपाललाई क्रमशः पिपुल्स डेमोक्रेसीतिर लाँदैछ, कम्पिटेटिभ मल्टिपार्टी डेमोक्रेसी सिद्धिँदैछ। मेरो चिन्ता त्यसैको निम्ति हो। म मल्टिपार्टी डेमोक्रेसी चाहन्छु, म फन्डामेन्टल ह्युमन राइट चाहन्छु, म लिबर्टी चाहन्छु, म फ्रिडम चाहन्छु, म स्वतन्त्रपूर्वक मान्छे बाँच्न पाउने अधिकारको ग्यारेन्टी होस्, उसको सम्पत्तिमाथिको हक कायम होस् भन्न चाहन्छु। तर आज नेपालमा व्यक्तिको सम्पत्तिमाथि राज्यले कुनै पनि बेला अतिक्रमण गर्न सक्छ। म प्रपर्टी, बलियो प्रपर्टी ल र कन्ट्र्याक्ट ल बनाउन चाहन्छु। चाहे माग्नेको बेघरको एउटा सानो टुक्रा, एउटा भाँडो होस्, सानो भिख माग्ने भाँडो नै किन नहोस्, त्यो उसको सम्पत्ति हो। म त्यो उसको सम्पत्ति अक्षुण्ण हुनुपर्छ भन्छु। तर अनेक नाउँमा सरकारले अर्का व्यक्तिको सम्पत्ति क्याप्चर गर्ने, लिलाम गरिदिने र व्यक्तिका सम्पत्तिहरूलाई यसै राखिदिने। रेल गुड्छ अब भनेर कति वर्षदेखि तराईका थुप्रै हजारौँ बिघा जमिनहरू आज रेल गुड्ने नाउँमा हामी रेल गुडाउँछौँ भनेर व्यक्तिका जग्गाहरू कब्जा गरिएको छ। बाटो बनाउने नाउँमा 3 आना जग्गामा बनेका काठमाडौँका घरहरू भत्काइएको छ। तँलाई मुआब्जा दिन्छु, यो सार्वजनिक बाटो सम्पत्ति जति जम्मै सरकारको हो। मालपोत कर म खारेज गर्न चाहन्छु। किन खारेज गर्न चाहन्छु भने सरकारले भन्यो हामीले त तिमीसँग कर लिएर तिमीलाई दिया जग्गा हो, त्यो They are fraud people, they are fake leader. जसले जनताको सम्पत्ति तिमीलाई त मैले दिया हुँ, कर लिँदै तिमीलाई भोग चलनको लागि दिया हुँ भन्छ, त्योभन्दा झुट्टा मान्छेहरू को हुन्छ? त्यसैले मैले भने मालपोत कर खारेज गर्नुपर्छ। जनताको सम्पत्ति अक्षुण्ण, उसको एक आनै होस् अथवा 1 रोपनी होस् अथवा 5 रोपनी होस् अथवा हजारौँ हजार बिघा होस्, जनताको सम्पत्ति जनताको हातमै हुनुपर्छ। म फ्री सोइलमा विश्वास गर्छु। म गरिबी घटाउने 3वटा उपाय म प्रस्तुत गर्न चाहन्छु आम नागरिक समक्ष। साथीहरू, जनतालाई हजारौँ बिघा जमिन तराईका र लाखौँ रोपनी जमिन काठमाडौँ र पहाडी भागमा यत्तिकै आइडल बसेको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा त्यहाँका लोकल नेवार कम्युनिटीको थियो, सरकारले लियो त्रिभुवन विश्वविद्यालय बनाउँछु भनेर। तर विश्वविद्यालय बाहेकका हजारौँ रोपनी जग्गा त्यहाँ अहिले उनका काङ्ग्रेस र कम्युनिस्टका भातृ सङ्गठनहरू उनले खाने पेट्रोल पम्प र अनेक किसिमका मठ मन्दिरलाई बाँडिएको छ। जायज हो यो? जनताले खेती गर्ने जमिन लिएर अनिखेरि तिनले भात खाने होटल चलाउन मिल्छ? त्यो जनतालाई दिनु पर्दैन? जनताको सम्पत्ति। मैले आग्रह गर्न चाहे, यस्ता थुप्रै जग्गा मूलपानीमा छ, त्रिभुवन विश्वविद्यालयको जग्गा छ, जनतासँग खोसेर लिएको। प्रोपर्टी ल बलियो छैन नेपालमा। मैले यदि ती जग्गाहरू जनताले कमाउन पाए भने जनताले पेटभरि खान पाउँछन्। शेरबहादुर देउवाजीको सरकार बन्ने बित्तिकै बुटवलमा 1900 बिघा जमिनमा केही सुकुम्बासीहरू गएर हामी बस्छौँ भनेर जानुभयो। यही सरकार होइन जसले 4 जना मारेको, तपाईँलाई स्मरण छ कि छैन? यही सरकारले 4 जना सुकुम्बासीहरू जो त्यो 1900 बिघामा हामी खेतीपाती गर्छौँ, हामी कमाएर खान्छौँ भनेर भनेका थिए, तिनलाई भट्टाभट्टी किरा फट्याङ्ग्रा जसरी मारेको होइन? अनि यो सरकारलाई तपाईँ गरिबको सरकार भन्नुहुन्छ? यिनले राउटेको झुप्रोमा आगो लगाएको होइन चितवनमा? अनि तपाईँ यही सरकारलाई फेरि भन्नुहुन्छ गरिबको सरकार, पटक पटक तपाईँहरू भोट दिनुहुन्छ। भन्ने कसलाई? मैले बुटवलमा ती गरिबहरूसँग गएर कुरा गरेँ। ती कुनै विनोद चौधरी थिएनन्, ती कुनै काठमाडौँका महलवाला पनि थिएनन्। मारिन त गरिब मारिए नि। को बोल्यो यो देशमा? कुन काङ्ग्रेस बोल्यो, कुन कम्युनिस्ट बोल्यो, कुन राजावादी बोल्यो यो देशमा? मलाई बताउनुहोस् न। मलाई त्यसले बडो चिन्तित बनाउँछ, म चिन्तित हुन्छु। गरिब जनता बाहिर जान्छन्, फर्केर आउँदा लास लिएर आउँछन्। कफन ओढाउने पैसा पशुपतिमा पनि चार्ज लिन्छ यो सरकारले। मान्छे मर्दाखेरि पशुपतिमा गएको, घाटमा गएको मान्छेसँग पनि कर लिन्छ। त्यो मान्छेसँग कर लिन्छ जसले जिन्दगीभरि उसलाई पाल्यो, उसको पैसाले यहाँ प्राडो र पजेरो चढे, त्यो मान्छे मर्दाखेरि यो सरकारले कर लिन्छ पशुपतिमा अहिले। अनि तपाईँहरू यही सिस्टम, यिनै मान्छे, यिनै झोटा पटक पटक हामी भोट हाल्छौँ। 1900 बिघामा उत्पादन गर्न पाएको भए साथीहरू त्यही बुटवलका वासीहरूले खान पाउँथे, अन्न कस्ट घट्थ्यो, महँगी घट्थ्यो, प्रोडक्सन भयो भने महँगी घट्छ नि त। देशभरि मैले हिसाब गरेँ तराईमा लगभग 2.5 बिघा जमिन 75 लाख मान्छेसँग नेपालमा ल्यान्ड छैन, होमलेस छन् उनीहरू, ठाउँ ठाउँमा झुप्राहरू हाल्छन्, त्यही पनि सरकारले लखेट्छ। अनि यो जमिन चाहिँ कसको हो? कसले बनाएको हो यो जमिन? ती को हुन्?
बस्न नपाउने, तिनको झुकुरमा जहिले पनि आगो लाग्नुपर्ने। भन्नुहोस् न, मलाई बताउनुहोस् न तपाईँहरू, यही अत्याचार सहेर बस्ने, यही हो 21औं शताब्दी भनेको? हजारौं युवाहरू बेरोजगार छन्। मैले आग्रह गर्न चाहेँ बेरोजगारलाई, हरेक मान्छेले मानव उचित जीवन जिउन पाउनुपर्छ, उसको फन्डामेन्टल राइट हो हरेक मान्छे। त्यसैले मैले आग्रह गर्न चाहेँ उनीहरूलाई युनिभर्सल बेसिक इन्कमको व्यवस्था गरौँ, उनीहरूलाई भत्ता दिउँ जसले रोजगारी छैन। मैले यो भत्ताको प्रस्ताव गरेको छु। यदि म सांसद भएँ भने म यो भत्ताको कुरो उठाउने छु। बेरोजगार जसको आम्दानीको कुनै स्रोत छैन त्यसलाई 18,000को दरले मानव उचित जीवन जिउन दिउँ, बाँडौँ, दिउँ तिनीहरूलाई। तर नगरपालिकामा जसले मैले काम पाइनँ, म बेरोजगार छु भनेर भन्छ, ती मान्छेहरूलाई 18,000को दरले मासिक रूपमा भत्ता उपलब्ध गराउँ र ठाउँको ठाउँ तालिम दिउँ। महिला छ भने उसले के तालिम लिन चाहन्छ, पुरुष छ भने उसले के तालिम लिन चाहन्छ, हामीसँग सिटिबिटी भन्ने एउटा संस्था छ, त्यसले तालिम दिन्छ नि। ठाउँको ठाउँ उसलाई तालिमको व्यवस्था गरौँ र 18,000को दरले मासिक बेरोजगारलाई हामीले कति महिना खाने हो, 4 महिना, 5 महिना, 6 महिना, उसले तलब खाने भएपछि रोजगारी पाइसकेपछि उसले क्रमशः त्यो पैसा फिर्ता गर्नुपर्छ। म सोसल सेक्युरिटीको नाममा पैसा बाँड्ने विपक्षमा उभिने मान्छे हुँ। सोसल सेक्युरिटीले नेपाल थेग्न सक्दैन, यसरी पैसा बाँड्नु हुँदैन। तर हरेक मान्छेलाई मानव उचित जीवन जिउने अधिकार छ, उसले जिउनुपर्छ। त्यसको निम्ति उसले रोजगारी नहुन्जेलको लागि पछि फिर्ता गर्ने गरिकन उसलाई तत्काल स्किल दिएर मासिक 18,000को दरले मैले प्रस्ताव गरेको छु। नेपालमा महँगी र बेरोजगारी बढ्नुको एउटा मुख्य कारण पब्लिक इन्टरप्राइजेस हो साथी हो। म यो पब्लिक इन्टरप्राइजेस कम्प्लिट प्राइभेटाइजेसन गर्न चाहन्छु। तर काङ्ग्रेसीहरूले प्राइभेटाइजेसन भनेको अर्गनाइजेसनलाई, उद्योगहरूलाई बेचे कौडीको मोलमा पैसा खाएर। आज रामशरण महत नेपालका 10औं धनी मान्छे गनिएका छन्। यसै गरेर कौडीको भाउमा बेची बेचिकन उद्योग धन्दा जम्मै बेचेर काङ्ग्रेस र कम्युनिस्ट धनी भए। त प्राइभेटाइजेसन भनेको बेच्नु होइन। जस्तै NOC, Nepal oil corporation fully गभर्मेन्टको अन्डरमा छ, त्यसलाई प्राइभेटाइजेसन गर्ने भनेको गरिबलाई जो बिलो the poverty line छ त्यसलाई सेयर दिने हो। गरिबलाई धनी बनाउने तिनवटा उपाय छन्। एउटा ल्यान्ड दिउँ उसलाई, फ्री ल्यान्ड, जग्गा दिउँ उसलाई, उत्पादन गर्छ, ऊ धनी हुन सक्छ, जेनेरेसनल पोभर्टी घट्न सक्छ। अर्को उपाय भनेको सेयरको डिस्ट्रिब्युट गरौँ, हामी सेयर बाँडौँ, पब्लिक इन्टरप्राइजेसको सेयर गरिबलाई दिउँ, जस्तै एनओसीको सेयर गरिबलाई दिने, त्यसको नाउँ हो प्राइभेटाइजेसन। तर प्राइभेटाइजेसनको यहाँ व्याख्या नै अलग गरियो, व्याख्यै गलत गरियो र भनियो प्राइभेटाइजेसन भनेको त एउटा कुनै उद्योग एउटा प्राइभेट कम्पनीलाई बेच्ने हो, होइन। अत्यन्तै गलत नजिर। आज प्राइभेटाइजेसन सुन्ने बित्तिकै जनता तर्सिन्छन्, तर खासमा भन्ने हो भने प्राइभेटाइजेसनले गरिबलाई धनी बनाउँछ। त्यो सेयर स्टेट ओन्ड कम्पनीको सेयर गरिबलाई दिने नाउँ हो प्राइभेटाइजेसन। पोभर्टीबाट जनतालाई मुक्त गर्ने वेपनको, इकोनोमिक वेपनको नाउँ हो प्राइभेटाइजेसन र त्यो प्राइभेटाइजेसन म गर्न चाहन्छु। त्यसो गर्दा राज्यको अर्बौं बजेट जाँदैन, राज्यमा जाँदैन। तर काङ्ग्रेस र कम्युनिस्टको सरकारले 30 वर्षदेखि हिजो पञ्चायतले गरेको थियो, अहिले पनि ऊ सबै व्यापार उसले गर्छ, जग्गाको व्यापार उही गर्छ, गाडी बस ऊ चलाउँछ, हवाईजहाज प्लेन उही चलाउँछ र ती सबै बिजनेस, औषधि उत्पादन उही गर्छ, कन्ट्रोल उही गर्छ, बिजुली उसैको मात्रै छ, दूरसञ्चार उसैको छ, सबै बिजनेस उसले स्टेट 70% बिजनेस सरकारले चलाउँछ नेपालमा। मैले आग्रह गर्न चाहेको कुरो के हो भने त्यो सबैलाई प्राइभेटाइज गरौँ र त्यसको सेयर गरिबलाई दिउँ। आज विद्युत प्राधिकरणले 2 अर्ब नाफा गर्यो भनेर न्युज आइराखेको छ। त्यो 2 अर्ब कुन चाहिँ उपभोक्ताले पाउँछ? त्यो नाफा कुन चाहिँ उपभोक्ताले पाउँछ? त्यो पैसा कहाँ जान्छ? यिनै फटा काङ्ग्रेस र कम्युनिस्टले खाने हुन्। तीको कर्पोरेट सोसलिजम भनेको यिनीहरूले प्र्याक्टिस गर्दैछन्, क्रोनी सोसियलिजम यिनीहरू नै प्र्याक्टिस गर्दैछन् र भन्दैछन् के भने सोसलिजम उन्मुख 3 पिलर इकोनोमीको अभ्यास यो हो। थ्री पिलर इकोनोमी भनेकै यो झुट हो। थ्री पिलर इकोनोमी भनेको बिजनेस स्टेटले गर्ने, प्राइभेटले गर्ने र कोअपरेटिभले गर्ने। म एउटा एक्जाम्पल दिउँ, कोअपरेटिभ भनेको अर्को फ्रड हो। कोअपरेटिभको सिद्धान्तै गलत छ। कसरी गलत छ म एक्जाम्पल दिन्छु यहाँहरूलाई। कोअपरेटिभले जस्तै जङ्गल कोअपरेटिभ भएको छ, अहिले सबै सामुदायिक वन भएको छ। सामुदायिक वन भएपछि जनता घाँस दाउरा लिन जान पाएनन्, गाउँ गाउँमा दाउराले जङ्गलमा पस्न पाएनन्, दाउरा झिक्न पाएनन्, फलस्वरूप ग्यास पुग्यो त्यहाँ। घाँस दाउरा गर्न घाँस काट्न पाएनन्, फलस्वरूप गाउँ गाउँबाट आज गाई बाख्रा वस्तु भेडा च्याङ्रा चराउन पाएनन्, वस्तुहरू डिस्प्लेस भए। वस्तु डिस्प्लेस भएपछि त्यहाँ काम गर्ने हाम्रो मासुको इम्पोर्ट बढ्यो, दुध र दहीको इम्पोर्ट बढ्यो, खाद्यान्नको इम्पोर्ट बढ्यो, गोबर प्रयोग हुन्थ्यो खेतीपातीमा, कृषि मलको उपयोग नगरिकन, किनकि गाई बस्तु भएनन्, कृषि मल चाहियो, कृषि मलको व्यापार सरकारले मात्रै गर्छ नेपालमा। मैले भने त्यसलाई प्राइभेटाइज गरिदिउँ न। कृषि सामग्री संस्थान भन्ने एउटा बुख्याचा संस्थान छ, त्यसले अरबौँ रुपियाँ नेपालको बजेट त्यसले कन्ज्युम गर्छ, आफू मनलाग्दोसँग आफ्ना मान्छेलाई ठेक्कापट्टा दिन्छ, मल कहिल्यै ल्याउँदैन, कमिसन नखान्जेल, कमिसन नमिलन्जेल मल ल्याउँदैन। अनि यतातिर गाईबस्तु पस्न नदिने, अर्कोतिर मल आउन नदिने, अनि नेपाली भोकै नभएको हुन्छ त, बेरोजगार नभएको हुन्छ। त्यो बेरोजगार गाउँबाट काठमाडौँ आयो रोजगारी खोज्दै, काठमाडौँमा त केही छैन, अनि ऊ बाध्य भएर विदेश जानु पर्यो। विदेश जाँदा उहाँहरूलाई फाइदा छ, एउटा फाइदा के छ, तिनको विरोधमा उठ्ने मान्छे हुँदैन यहाँ, सबै झोले झ्याप्टे मात्रै बाँकी रहने भए, तिनको विरोध नहुने भयो। अर्को फाइदा के छ, तिनले रेमिटेन्स त घरमै पठाउँछन् नि, किनकि तिनका बाबुआमा परिवार त यहीँ छन्, उनले पैसा कमाएर त यहीँ पठाउँछन्। ती जनतालाई तिनले खर्च गर्ने प्रत्येक ठाउँमा ट्याक्स लगाइदिएपछि त्यो पैसा पनि त गभर्मेन्टलाई गयो नि। त्यसैले यिनीहरू बडो षड्यन्त्रमा विश्वास गर्ने मान्छे हुन्। Nepal is the conspiracy country. यो बडो षड्यन्त्रमा विश्वास गर्ने देश भयो, यो उहाँहरूले बनाउनु भयो। त्यसैले मैले भने राज्यले गर्ने व्यवसाय, सरकारले व्यवसायमा त्यसको सबै व्यवसायको चेयरम्यान प्रधानमा के अरे मन्त्री हुन्छ, सम्बन्धित विभागीय मन्त्री, अनि उसले बिजनेस हेर्ने कि सेनाले, सबै चिज सेनाले चलाउँछ, सरकारकै मातहतको अङ्ग हो नि त्यस्तो सेना त, धेरै व्यवसाय सेनाले गराउँछ। त्यसैले नेपालमा मैले भनेको छु, नेपालमा कर्पोरेट सेना भयो, प्रोफेसनल सेना छैन। नेपालको सरकार कर्पोरेट गभर्मेन्ट हो, सर्भिस गभर्मेन्ट होइन। यसलाई हामीले सर्भिस गभर्मेन्टमा रूपान्तरण गर्नु छ। र म यो सरकारले चलाउने जति पनि उद्योगहरू, कल कारखाना अथवा फन्डिङ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन्, ती सबै प्राइभेटाइजेसन गर्नुपर्छ र गरिबलाई त्यसको सेयर दिनुपर्छ। एकातिर तपाईँले गरिबलाई जमिन दिनुभयो, अर्कोतिर सेयर दिनुभयो र अर्कोतिर क्यापिटल मार्केट। म नन इन्टरफेरेन्स भन्नेमा विश्वास गर्छु। सरकारले क्यापिटल मार्केटमा इन्टरफेयर गर्ने होइन, यो स्वतन्त्र निकाय हो। क्रिप्टो करेन्सीमा लगानी गर्न दिँदैन, बिटकोइनमा लगानी गर्न दिँदैन नेपालको सरकारले। किन दिँदैन? नेपाली जनताले पैसा कमाउलान् भन्ने बडो चिन्ता छ। किनभने नेपालीहरू धनी भए भने रिच पिपुल लिडरमाथि डिपेन्डेन्सी कम हुन्छ। जति पोभर्टी भयो त्यत्तिकै मान्छे लिडरमाथि डिपेन्डेन्ट हुन्छ उसको आवश्यकता पुरा गर्नलाई। त्यसैले नेपाललाई जनतालाई गरिबको गरिब राख्ने र आफूमाथि डिपेन्डेन्ट भइरहोस् भन्ने सिद्धान्त हो काङ्ग्रेस र कम्युनिस्टको। हिजो पञ्चहरूको त्यही थियो, गरिबको गरिब राख्ने। त्यसैले नेपालले बिटकोइनमा कुनै पनि भर्चुअल करेन्सीमा व्यवसाय गर्न पाउँदैनन्। म यही तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु, नेपालीहरूले भर्चुअल करेन्सीमा इन्भेस्टमेन्ट गर्न पाउनुपर्छ। नेपाल इन्टरनेसनल इकोनोमीमा जानै पर्छ। मैले आग्रह गरेँ, म रिफ्युजी इकोनोमीमा विश्वास गर्छु। हामी रिफ्युजी विरोधी देश हो यो। कहीँको रिफ्युजीलाई हामी एक्सेप्ट गर्दैनौँ। हामीसँग नेसनलिजमको पहिला खस नेसनलिजम थियो, धोती र टोपी दौरा सुरुवालमा हामीले नेसनलिजम खोज्यौँ। आज नेवार नेसनलिजम, तामाङ नेसनलिजम, अनेक किसिमको जात जातिका नेसनलिजममा उहाँहरूले डिभाइड गरिदिनु भएको छ। उहाँहरूको सङ्गठन पनि जात जातिका सङ्गठनहरू बनाउनु भएको छ। नेपालीहरूलाई एक ठाउँमा कहिल्यै पनि आउन नदिने यस्तो किसिमको एथनिक नेसनलिजमले देशको हित गर्दैन। म यस्तो किसिमको नेसनलिजमको विरोधी हुँ। म धोती र टोपीमा नेसनलिजम होइन, नेसनलिस्ट भनेको जनता हो। सम्पन्नतासँग जनताको पेट्रोटिजम बढ्दै आउँछ। नेसनलिस्टहरूले मैले देशबाट के पाएँ भनेर खोज्छन्। म यसको ठाउँमा पेट्रोटिजमको विकास गर्न चाहन्छु। पेट्रोटिजम भनेको चाहिँ देशलाई के दिन सकेँ मैले भन्ने हो। हामीलाई आज पेट्रोटिस्ट फिलिङ र कन्सेप्ट र सेन्टिमेन्टको आवश्यकता छ, नेसनलिस्टहरूको होइन। तर नेपालमा देश ठुलो, नक्सा ठुलो, देश चाहिँ सानो। यस्ता फटाहरूको कुरोमा, यस्ता फटाहरूको विश्वासमा हामीहरू अब नपरौँ भन्ने मेरो आग्रह हो। म क्याडर बेस्ड पार्टीको विरोधी हुँ। क्याडर बेस्ड पार्टी अन्त्य हुनुपर्छ, यिनीहरू भङ्ग हुनुपर्छ भन्छु। क्याडर बेस्ड पार्टी भनेको के हो त भन्दाखेरि ह्यान्डफुल मानिसहरूले सङ्गठित हुने, माइनोरिटी, अर्गनाइज्ड माइनोरिटीले मेजोरिटीलाई टेरोराइज गर्ने सिस्टमको नाउँ हो क्याडर बेस्ड पार्टी। अमेरिकामा पनि पार्टी सिस्टम छ। म सुन्छु ठुल्ठुला नेताले के अमेरिकामा पार्टी छैन? अमेरिकामा पार्टी छ, तर टेरोराइज गर्न पाइँदैन जनतालाई। माइनोरिटीले मेजोरिटीलाई टेरोराइज गर्न पाउँदैन अमेरिकामा। ल्याकिजहरू नोमिनेट हुँदैनन् अमेरिकामा। तर यहाँ के भयो? ल्याकिजहरू जम्मै एम्बेसडर पनि त्यही पार्टीको हुनुपर्ने, भिसी पनि त्यही पार्टीको, एउटा शिक्षक प्राविको शिक्षक हुन नि काङ्ग्रेस र कम्युनिस्टको समर्थन र टिकट नपाइकन एउटा प्राथमिक लेभलको शिक्षक हुन पाउँदैन। सबै ल्याकिजहरू जति अर्गनाइजेसनका विभिन्न ठाउँमा, देशका विभिन्न अर्गनाइजेसनमा पुगे, फलस्वरूप हाम्रा टोटल अर्गनाइजेसनहरू डिसफङ्सनल भए, फङ्सन गर्न सकेनन्। र ती ल्याकिजहरूको काम भ्रष्टाचार गर्ने मात्रै हो, किनकि उसँग न त स्किल छ न त नलेज छ, प्रोफेसनल स्किल पनि छैन तीसँग र नलेज पनि छैन। त्यस्ता ल्याकिजहरू जब नोमिनेट हुन्छन् त्यसपछि देश बर्बाद हुन्छ। त्यसैले मैले भने क्याडर बेस्ड पार्टीहरू कि तिमीहरू सिद्धिन तयार हो कि त मास बेस्ड पार्टीमा परिवर्तन हो। हामी भ्रष्टाचार नियन्त्रणको कुरा गर्छौँ। साथी हो, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, नेपालको संविधानमा भ्रष्टाचार सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संस्था छ। त्यो संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग राष्ट्रपति कार्यालयमा छिर्न पाउँदैन, संविधानमै व्यवस्था छ। उपराष्ट्रपति कार्यालयलाई छुन पाउँदैन, सेनालाई छुन पाउँदैन, अदालतलाई छुन पाउँदैन। अनि विभिन्न आयोगहरू, निर्वाचन आयोग, तपाईँको अन्य आयोगहरू, न्यायिक अनेक आयोगहरू छन्, ती कहीँ छुन अटर्नीको अफिसमा छिर्न पाउँदैन, राजदूतकोमा छिर्न पाउँदैन जहाँ धेरै भ्रष्टाचार हुन्छ, उनले गरेका खर्चहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाउँदैन। अनि सबभन्दा बेसी जसले खर्च गर्छ त्यसैको पैसाको छानबिन गर्न नपाएपछि नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यसैले म यो व्यवस्थाको अन्त्य चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैतिर छिर्न पाउनुपर्छ, चाहे त्यो राष्ट्रपति होस्, के राष्ट्रपति भगवान हो, उनले भ्रष्टाचार गर्नै जानेको छैन, के सेना यो देशको अङ्ग होइन, के अदालत भ्रष्टाचारबाट मुक्त छ, के हामीले मुक्त छ भनौँ? होइन भने अख्तियार अदालतभित्र पस्न पाउनुपर्छ। त्यसको निम्ति म उठेको छु, म भन्दै हिँड्छु देशभरि। योपल्ट म क्षेत्र नम्बर 5 मा भन्छु र अब 5 वर्ष म देशभरि कराउँदै हिँड्नेछु, किनकि यिनीहरू भ्रष्टाचार सङ्गठित किसिमले काङ्ग्रेस र कम्युनिस्टले व्यवस्था गरेका छन्। भ्रष्टाचार यहाँबाट कहिल्यै निर्मूल हुनेवाला छैन जबसम्म हामीले यिनलाई जिताइरहन्छौँ। हामीले भन्यौँ क्षमताको आधारमा हामी प्लेसमेन्ट गरौँ न, छानेर प्लेसमेन्ट गरौँ न, क्याडर सिस्टमको अन्त्य गरौँ न। त्यसले एबल मान्छेहरू आउँछन्, गुड फाइनान्सियल एनालिस्टहरू, एडमिनिस्ट्रेटिभ क्यापेबिलिटी भएका मानिसहरू क्रमशः सङ्गठनमा आउँछन्। आज क्याम्पस चिफहरू को छ? क्याम्पस चिफ भन्दा को आउँछ? लेभी तिर्ने कार्यकर्ता क्याम्पस चिफ हुन्छ, भिसी को हुन्छ? लेभी तिर्ने कार्यकर्ता। अनि अख्तियारको चेयरम्यान को छ? लेभी तिर्ने कार्यकर्ता। अनि त्यो माथिको न्यायालयको सर्वोच्च अदालतको न्यायाधीश को छ? लेभी तिर्ने कार्यकर्ता। अनि जनताले न्याय पाउँछन्। त्यसैले हामीले भन्यौँ यो क्याडर सिस्टमको अन्त्य गरौँ। म कुनै उम्मेदवार हुनको लागि साथीहरू उम्मेदवार भएको होइन। म यो देश भाँडिएको देखेर, यो देश गुन्डाहरूको हातमा परेको देखेर, यो देश अपराधीहरूको हातमा देखेर, फटाहरूको हातमा निरन्तर परेको देखेर मेरो भित्रको गोपी जागेको हो, अरू केही होइन। म यो हटाउन चाहन्छु। म नेपालको संसद स्वतन्त्र छैन। एउटा सांसद जब बोल्छ जिरो आवरमा शून्य समय भन्ने व्यवस्था गरेका छ यिनी फटाहरूले, उसले बोल्छ तर बोलेको कुरो उसको कहीँ पनि लागू हुँदैन। व्हिप सिस्टम छ भोट हाल्ने बेलामा, व्हिप सिस्टम खतरनाक चिज हो। त्यसैले म यो व्हिप सिस्टम अन्त्य गर्न चाहन्छु संसदमा गएर। यदि जनताले चुनेको प्रतिनिधि स्वतन्त्र हुन पाउँदैन, यदि जनताले चुनेर पठाएको प्रतिनिधि जनताका कुरा गर्न पाउँदैन, यदि जनताले चुनेर गएको प्रतिनिधि आफ्ना भावनाहरूमा आफूलाई लागेका सेन्टिमेन्ट, फिलिङ, इमोसनलाई स्वतन्त्र रूपमा संसदमा व्यक्त गर्न पाउँदैन, त्यो नेताले, त्यो रिङ लिडरले भनेको, केपीजीले भनेको कुरो एमाले मान्नै पर्छ, नत्र भने त्यसको दल सदस्यता खारेज हुन्छ। शेरबहादुरजीले भनेको कुरो उसले मान्नै पर्छ, नभए दल खारेज हुन्छ। त्यसैले व्हिप सिस्टमले स्वतन्त्रता, सांसदको इन्डिभिजुअलिटी र सांसदको फ्रिडमलाई खाइदियो। त्यसैले म यो व्हिप सिस्टम अन्त्य गर्न चाहन्छु। संसदले राम्रा कानुनहरू बनाउन सक्छ। अहिले नेपालको सम्पूर्ण कानुन तपाईहरुलाई थाहा छ कि छैन, म आग्रह गर्न चाहन्छु, सबै ब्युरोक्रेसीले बनाउँछ। सांसदले बनाओस् न त्यो कानुन, सांसद त बनाउनै चाहन्छन्, किनभने जनताले अनेक गुनासा गरेका हुन्छन्, सांसदसँग अनेक कुरा गरेका हुन्छन्, अनेक बाचा गरेर जनताको भोट लिएर गएका हुन्छन्। उनलाई पनि रहर हुन्छ म राम्रो कानुन बनाऊँ, राम्रो डेलिभरी दिउँ, तर तिनको कुनै पनि कुरो चल्दैन नेपालको संसदमा, किनकि त्यहाँ व्हिप सिस्टम छ। 5 वर्ष अनेक पैसा खर्च गरेर आफ्ना कार्यकर्तालाई पैसा बाँडी बाँडिकन जनतासँग भोट किनेर पैसा बाँडेर चुनाव जितेको हुन्छ बल्ल बल्ल, अनि पैसा आउने स्रोत पनि सिद्धियो भनेदेखि के गर्ने होला भनेर डरले नेताले जे भन्यो सांसदहरू मान्न बाध्य छन्। त्यसैले मैले सांसदहरूको फ्रिडमको लागि, सांसदहरूको लिबर्टीको लागि, सांसदहरूको इन्डिभिजुअल फ्रिडमको लागि म आवाज उठाउने छु। यो बाहेक म केही नीतिगत निर्णयहरू पनि गर्ने पक्षमा छु। म जनतासँग, आम नागरिकसँग राख्न चाहन्छु, यो स्थानीय निकायलाई संसदमा हामी बहस गर्ने पक्षमा छौँ। यदि मैले चुनाव जितेको खण्डमा म स्थानीय निकाय निर्दलीय गराउने पक्षमा छु, किनकि स्थानीय निकाय भनेको चाहिँ त्यो ढोकाको सरकार हो, जनताको ढोकाको सरकार हो। त्यो सरकार दलको हुँदाखेरि काङ्ग्रेसले जित्दा 5 वर्षसम्म कम्युनिस्ट बाहिर बस्नुपर्ने, कम्युनिस्टले जित्दा 5 वर्षसम्म काङ्ग्रेस बाहिर बस्नुपर्ने जुन स्थानीय सरकार हो त्यो गलत भयो। त्यसैले त्यसलाई निर्दलीय गराउँ। हामीले आग्रह गऱ्यौँ, भारतमा के रहेछ प्र्याक्टिस, भारतमा निर्दलीय चुनाव हुन्छ। हामीले अमेरिकामा हेरौँ, लोकल म्युनिसिपालिटीको चुनाव निर्दलीय हुन्छ। अनि नेपालमा दलीय किन चाहियो? सूर्य, रुख, हँसिया, हथौडा आदि उदी चुनाव चिन्ह लिएर जस्तो मान्छेले पनि सीमित एउटा गाविसमा, एउटा नगरपालिकामा 300-200 क्याडर हुन्छन्। त्यो 200 क्याडर मध्ये कुनै एउटाले जसले बढी पैसा दिन सक्छ त्यही बढी पैसा दिनेलाई उसले मेयरको टिकट दिन्छ, गाविसको चेयरम्यान हुने टिकट दिन्छ, अनि त्यसले केवल कमाउने बाहेक केही पनि सोध्दैन। त्यसैले मैले आग्रह गर्न चाहेँ कि स्थानीय निकायलाई हामी निर्दलीय बनाऊँ, हाम्रा सहरहरू 24 घन्टा खोलौँ भनेर अर्को नीतिगत निर्णय गर्ने मेरो आग्रह छ। 24 घन्टा खोल्दाखेरि 2 सिफ्टमा हामी प्रशासन चलाउँ, 15-15 दिनमा तलबको व्यवस्था गरौँ, कर्मचारीहरूलाई अन्यत्र जाने सुविधा, काम गर्ने सुविधा दिउँ, ओभरटाइम गर्ने सुविधा दिउँ र हाम्रा मुख्य सहरहरू काठमाडौँ, विराटनगर, वीरगञ्ज, जो जो हामी पोखरा जहाँ जहाँ हामी सक्छौँ ती 24 घन्टा खोलौँ। बिहान 8 घन्टा काम गर्दा पैसा पुग्नेले 8 घन्टा काम गर्छ, 16 घन्टा काम गर्छु भन्नेले 16 घन्टा काम गर्छ, होइन म त 24 घन्टा काम गरेर पैसा कमाउँछु र म आफू सस्टेन हुन चाहन्छु भन्नेले 24 घन्टा, 18 घन्टा, 20 घन्टा काम गरेर पैसा कमाउन पाउँछ। त्यसैले त्यसले रोजगारी सिर्जना गर्छ। हाम्रो समस्या त त्यसको हो नि त। त्यसैले मैले आग्रह गर्न चाहेँ, नेपाललाई 24 घन्टा खुल्ला गरौँ, बिजुलीको भाउ घटाउँ। हामीले प्राइभेटाइजेसन गर्ने बित्तिकै अरू कम्पनीहरू पनि आउँछन् र कम्पिटिसनमा भाउ घट्छ। 60 रुपियाँ पर्छ अहिले प्रति लिटर पेट्रोलको, आजको भाउमा 61 रुपियाँ पर्छ पेट्रोलको, तर सरकारले 200 रुपियाँ लिन्छ। त्यसैले सरकारले व्यापार गर्यो भने जनतालाई ठग्दो रहेछ, महँगी बढ्दो रहेछ। सरकारले व्यापार गर्दाखेरि एनआइसी नेपाल इलेक्ट्रिसिटी अथोरिटीले 4 रुपियाँमा प्राइभेट कम्पनीसँग प्रति युनिटको दरले बिजुली किन्छ, तर नेपालीलाई 12 रुपियाँको दरले 300 गुणा नाफा खाएर बेच्छ। त्यसलाई कानुन लाग्छ? किनकि सरकारले व्यापार गर्यो भने कानुन बनाएर जनता ठग्छ, तर प्राइभेटले व्यापार गर्यो भने त्यसलाई ढुङ्गा हान्छन् मान्छेले, तैँले धेरै पैसा खाइस्, किनकि अहिले एभ्रिथिङ is transparent, प्रत्येक कुरा जम्मैले जम्मालाई थाहा छ, तैँले कति प्रतिशत नाफा खाइस् भन्न पाउँछन्, उसलाई कानुनले समाउँछ। तर सरकारले व्यापार गर्दाखेरि जनता दण्डित हुनुपर्छ, जनता महँगीको मारमा पर्छन्। त्यसैले मैले आग्रह गरेँ, सरकारको व्यापारको अन्त्य हुनुपर्छ। सरकार व्यापारी होइन। अनि आउँछ प्रश्न, सरकारले गर्ने चाहिँ के त? दुईटा काम गर्नुपर्छ सरकारले, एउटा जस्टिस then and there, न्याय दिनु पर्यो सरकारले, र अर्को जनताको धन जन प्रपर्टी र लाइफको सेक्युरिटी दिनुपर्छ। न यहाँ लाइफको सेक्युरिटी छ, न जनताको धनको सेक्युरिटी छ, न जस्टिस छ। गर्नुपर्ने काम सरकारले नगर्ने, तर जहाँ जहाँ पैसा आउँछ, जहाँ जहाँ जनतालाई लुट्न पाइन्छ, त्यो सबै कहीँ पनि नछोड्ने तरिका हो यो सरकार चलाउने। अनि के चाहे त्यो सिभिल सोसाइटी होस् चाहे ब्युरोक्रेसी होस्, मैले भने नेपालको प्रब्लम ब्युरोक्रेसीमा छ, ब्युरोक्रेसी नेपालको प्रब्लम हो। म अहिलेको ब्युरोक्रेसी हटाउन चाहन्छु, यसलाई ट्रान्सफर्मेसन गर्न चाहन्छु। किन यो ब्युरोक्रेसी समाप्त भयो त भन्दाखेरि यो ब्युरोक्रेसी किन यस्तै रह्यो त भन्दा यो चेन्जको रेसिस्ट गर्छ हाम्रो ब्युरोक्रेसीले, चेन्ज हुन दिँदैन। किन चेन्ज दिन हुँदैन त भन्दाखेरि नेपालको ब्युरोक्रेसी राणा र शाहबाट दीक्षित र प्रशिक्षित भयो। त्यसपछि काङ्ग्रेस र कम्युनिस्टले सङ्गठन खोले। एउटै तहमा 5वटा 6वटा लेयर छ। सुब्बाभित्र जुनियर सुब्बा तह 1, तह 2, तह 3, तह 4, पिउनभित्र तह 1, तह नै तह छ। Higher the layer difficult to penetrate. तपाईँले पेनेट्रेट गर्नै सक्नुहुन्न, त्यसलाई कन्भिन्स गर्न सक्नुहुन्न। यिनको बुद्धि छैन, ब्युरोक्रेसीलाई तलाउने यिनीहरूसँग नलेजै छैन, किनकि यिनीहरू ल्याकिज हुन्। तपाईँ जति लेयर थप्नुहुन्छ ब्युरोक्रेसी त्यत्तिकै कन्सोलिडेट हुन्छ। त मन्त्री फालिदिन्छन् यहाँ ब्युरोक्रेसीका मान्छेहरूले। ब्युरोक्रेसीले जनतालाई केही पनि दिँदैन। ब्युरोक्रेसीले केवल उसको प्रमोसनको चिन्ता गर्छ, उसले विदेश भ्रमणको चिन्ता गर्छ, उसले आफ्ना छोराछोरीलाई स्कलरसिप दिन चिन्ता गर्छ, उसले कमिसन खान चिन्ता गर्छ, भएको सामान बिगार्छ र नयाँ सामान किन्छ, भएका पाट पूर्जा झिकेर थन्क्याउँछ र नयाँ पाट पूर्जा किन्छ, किनकि त्यहाँ कमिसन आउँछ। ऊ निर्माण गर्छ, घर बनाउन हिँड्छ, पुल बनाउन हिँड्छ, ठेक्कापट्टामा सहभागी हुन्छ, किनकि ब्युरोक्रेसी भनेको ब्युरोक्रेटिजम, नेपालको ब्युरोक्रेसी र ब्युरोक्रेटिजम भने फरक छ। म जनतालाई बुझाउन चाहन्छु कि नेपाल ब्युरोक्रेटिजमबाट चलेको देश हो। यो देशमा ब्युरोक्रेसी डोमिनेन्ट छ, यसले केवल आफ्नो सुविधा बाहेक अरूलाई हेर्दैन। यस्तो जनविरोधी ब्युरोक्रेसी राखेर हुँदैन। त्यसैले मैले आग्रह गर्न चाहेँ, नेपालको ब्युरोक्रेसी सेल्फिस पिपुलहरूको जमात हो, यसलाई ट्रान्सफर्मेसन गर्नुपर्छ र तत्कालै लोकसेवा आयोग जस्तो सङ्गठन विघटन गरे हुन्छ, किनकि त्यो भएपछि भर्ना गरिरहन्छ देशले। हामीलाई चाहिँदै चाहिँदैन यत्रो ठुलो ब्युरोक्रेसी। अनि यिनलाई पाल्नको लागि प्रत्येक दिन जनतालाई ट्याक्स थप्नुपर्छ। यिनले दसैँमा तलब भत्ता थप्छन्, जनताले के पाउँछन्? केवल महँगी। किनभने यिनको तलब बढेपछि लिक्विडिटी, यिनको तलब बढेपछि पैसाको फ्लो मार्केटमा धेरै हुन्छ, फलस्वरूप पैसाको स्ट्रेन्थ घट्छ, कन्सन्ट्रेसन घट्छ र महँगी बढ्छ। दसैँ दसैँमा तपाईँहरूले याद गर्नु भएको छै छैन, नयाँ नोट छाप्छ। नयाँ नोट छाप्दाखेरि करोडौँको कारोबार, अर्बौँको कारोबार हुन्छ, राष्ट्र ब्याङ्कका कर्मचारीहरू मोटाउन पाउँछन्। अनि प्रत्येक वर्ष जनतालाई एउटा बानी पारिदिएको छ नयाँ नोट छाप्ने। नयाँ नोट छापेपछि पैसाको फ्लो बढी हुन्छ, कस्ट हाई हुन्छ, फलस्वरूप इन्फ्लेसन बढ्छ। नेपालमा वर्षको 5 चोटि इन्फ्लेसन बढ्छ। एउटचोटि सरकारको बजेटमा, बजेट आउने बित्तिकै जनताहरू निराश हुन थाल्छन्, ल सरकार अब महँगी बढ्ने भयो। दसैँ आउने बित्तिकै सरकारमा निराशा बढ्छ, अब महँगी बढ्ने भयो। किन बढेको थियो? किनभने उसले बानी पारिदिएको छ नयाँ नोटको। अरबौँको चलखेल, अरबौँको चलखेल नयाँ नोटमा हुन्छ। त्यसैले यो जाली फटाहरूलाई कतिन्जेल तपाईँ सहेर बस्नुहुन्छ, मेरो आग्रह त्यो हो। यिनै कुराहरू राख्दै तपाईँहरूले मलाई डेमोक्रेसीको निम्ति म फ्रिडम, लिबर्टी र इन्डिभिजुअलिटीको पक्षधर हुँ। म कुनै पनि किसिमको टोटालिटेरियनिजम, कलेक्टिभिजम, सर्वसत्तावादी चिन्तनको अपोज गर्छु, म विरोध गर्छु र जनताको स्वतन्त्रता खोज्ने मेरा निम्ति बैरी हुन्, नेपालका दुश्मन हुन् भन्छु म। नेपाली जनताको स्वतन्त्रता खुम्च्याउने, सम्पन्नतामा पानी फ्याँक्ने, नेपाली जनताको सपनामा आगो लगाउने र त्यसलाई ठन्डा पारिदिने यी जनताका शत्रु हुन्, यी जनताका बैरी हुन्। यी बैरीलाई निर्वाचन मार्फत हराउनुपर्छ। र म सबै किसिमको टेरोरिजम, चाहे त्यो लेफ्टको टेरोरिजम होस्, चाहे त्यो राइटको टेरोरिजम होस्, लेफ्ट र फार लेफ्ट र फार राइटको टेरोरिजम, म कुनै पनि किसिमको टेरोरिजम चाहन्न। म कुनै पनि किसिमको यो देशबाट चन्दा आतङ्क सदाको लागि अन्त्य गर्न चाहन्छु। क्याम्पसहरूमा भइरहेको राजनीतिको सदाको लागि नेवी सङ्घ, अखिल, प्राध्यापक सङ्घ, काङ्ग्रेस र कम्युनिस्टका यसको अन्त्य गर्न चाहन्छु। र शैक्षिक संस्थाहरूलाई म स्वतन्त्रता दिन चाहन्छु। शैक्षिक संस्थाहरूले परीक्षा लिने, करिकुलम बनाउने, रिजल्ट निकाल्ने, रिजल्टको प्रकाशन गर्ने सम्पूर्ण अधिकार ती शैक्षिक संस्थाहरूलाई दिनुपर्छ भनेर म एजुकेसन फ्रिडम चाहन्छु। नेपालमा एउटा उद्योगी, झापातिरको एकजना मेडिकल व्यवसायी 10 वर्ष हो नेपालमा करायो म मेडिकल कलेज खोल्छु भनेर, त्यो भित्रको साँठगाँठसँग मलाई कुनै मतलब छैन। मेरो मतलब त के हो भने मेडिकल कलेज खोलेर बिग्रिँदैन थियो। भारतमा लगभग 65,000ले डाक्टर पढ्छन् प्रत्येक वर्ष, तर 13 लाखले इन्ट्रान्सको एक्जामिनेसन दिन्छन् एमबिबिएसमा। ती बाँकी रहेका विद्यार्थी संसारका विभिन्न कुनामा पुग्छन्। तिनको लागि नेपालमा मेडिकल कलेज भयो भने सयौं विद्यार्थी, हजारौं विद्यार्थी भारतका नेपाल पढ्न सक्छन्। तर किन रोकेको? मेडिकल कलेज खोल्न किन रोकेको? इन्जिनियरिङ कलेज किन रोकेको? किन रोकेको भने प्रत्येक ठाउँमा कमिसन खान पाइन्छ। सम्बन्धन दिँदा, स्वीकृति गर्दा अनि निरीक्षणको नाउँमा, रिन्यूको नाउँमा सीमित मान्छेसँग पैसा खान पाइन्छ। यदि हामीले थुप्रै मेडिकल कलेज र इन्जिनियरिङ कलेज खोल्ने हो भने नेपालमा 20 लाखमा मेडिकल कलेजमा मेडिसिन पढ्न पाइन्छ, बङ्गलादेशमा 40 लाखमा पढ्न पाइन्छ, चीनमा 50 लाख चान्चुन पढ्दो रहेछ। बङ्गलादेश यो वर्ष मात्रै 400 विद्यार्थी मेडिसिन पढ्न, एमबिबिएस पढ्न बङ्गलादेश गए। 50 लाखको दरले कति पैसा बाहिर गयो? 22,000 चान्चुन विद्यार्थी अस्ट्रेलिया गएका छन्। अपराधी को हो यो देशको जसले यत्रो ठुलो पैसा बाहिर पठायो? अनि हामीले यिनले भनेकै कुरो पत्याएर हो हो भनेर ताली पिट्नुपर्ने। त्यसैले म एजुकेसन फ्रिडम चाहन्छु, हेल्थ फ्रिडम चाहन्छु। ऊ दूर दराजका गाउँमा कुनै एउटा एजुकेसन इन्टरप्रेन्योर्सले नर्सिङ कलेज खोल्छु भने खोल्न दिनुपर्छ, मेडिकल कलेज खोल्न दिनुपर्छ। त्यसैले मैले फ्रिडमको चर्चा गरेँ, राजनीतिको अन्त्य गर्न चाहेँ। तपाईहरुलाई लाग्छ कि नेपालमा यस्तै राजनीतिले नेपालको विश्वविद्यालय, नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरको हुन्छ भन्ठान्नु भएको छ? त्यो कतै कल्पना गर्नु भएको छ भने भुलिदिनुहोस्, बिर्सिदिनुहोस्। त्यसैले म फ्रिडम मेरो एकमात्र मूल एजेन्डा हो, लाइफ, लिबर्टी र स्टेट फ्रिडम। हरेक नागरिकलाई बाँच्ने अधिकार छ, कोही कसैको दास होइन। हरेक नागरिकलाई बाँच्ने अधिकार छ, कसैले छिन्न पाउँदैन। बोल्ने अधिकार छ, कसैले खोस्न पाउँदैन। थटको सप्रेसन गर्न पाउँदैन। र सिभिल सोसाइटी, ब्युरोक्रेसी, बिजनेसम्यान र पोलिटिसियनहरू मिलेर जुन जनताको, चारजना मिलेर जुन जनताको शोषण गरिरहेका छन्, थ्री पिलर इकोनोमी भनेर जुन जनताको शोषण भइरहेको छ, त्यसको अन्त्य नै हाम्रो एकमात्र लक्ष्य हो। क्याडर बेस सिस्टमको अन्त्य नै हाम्रो एकमात्र लक्ष्य हो। र हामी यो मल्टिपार्टी डेमोक्रेसीलाई जोगाउन चाहन्छौँ, रिपब्लिकानिजमलाई जोगाउन चाहन्छौँ, फेडरलिजमलाई जोगाउन चाहन्छौँ। जहाँसम्म धर्मको कुरो छ, भाषाको कुरो छ, त्यो व्यक्तिको वैयक्तिक कुरा हो, त्यो व्यक्तिको व्यक्तिगत कुरा हो। मैले कुन धर्म मान्ने, मैले कुन भाषा बोल्ने, कस्तो लुगा लगाउने, त्यो इन्डिभिजुअलको कुरा हो। यो कुनै राज्यले टाउको दुखाउनु पर्ने कुरा होइन। काठमाडौँमा फोहोर नउठेको कुरोमा मेरो अत्यन्तै चिन्ता छ। मैले भने देशभरका फोहोर जति जम्मै प्राइभेटाइजेसन गरौँ न, कृषि मल प्राइभेटलाई दिउँ, फोहोरलाई प्राइभेटलाई दिउँ, प्राइभेटलाई दिनु भने फोहोरको उद्योग खुल्छ। ऊ पर डाँडामा फोहोरले फोहोर कलेक्सन गर्ने उद्योगपतिले उद्योग खोल्छ, उद्योग खोलेपछि फोहोर किनेर लान थाल्छ, किनकि उसको त्यहाँ लगानी भइसक्छ। घर घरबाट फोहोर किनेर जान्छन् र घरबाट निस्केको फोहोर मान्छेले लिएर जान्छन्। म आग्रह गर्न चाहन्छु म्युनिसिपालिटीका अधिकारीहरूलाई कि तपाईँहरू फोहोरको टाउको नदुखाउनुहोस्। प्रत्येक मेयर फोहोरले असफल भएको छ, त्यसलाई प्राइभेटलाई दिनुहोस्, उद्योग खोल्न दिनुहोस्। घर घरबाट जसरी घर घरबाट यो विभिन्न मान्छे फोहोर बटुल्न फलामहरू खोज्दै, सिसी र कागज खोज्दै जसरी मान्छे हिँड्छन्, भोलि फोहोर खोज्ने मान्छे पनि त्यसै गरेर आउँछन्। त्यो व्यवस्था गरौँ न। जसरी फलामहरू कुँडा कर्कटहरू बेचेर मान्छेले पैसा कमाउँछन् अहिले, त्यही स्थिति हुन्छ फोहोरको पनि। प्राइभेटलाई दिउँ त्यो। त्यसो गर्नु भने नेपालको प्राइभेटको फोहोर, के अरे काठमाडौँको फोहोर, काठमाडौँको मात्रै होइन देशभरिको फोहोर उठ्छ। किनकि हामी विदेशमा पनि त हेर्छौँ नि, नेपालको भन्दा धेरै छ नि त पपुलेसन, तर त्यहाँ त फोहोर उठेकै छ। त्यसैले बुद्धि चाहियो। बुद्धि नभएका मान्छेले शासन गरेपछि जनताले दुःख पाउँछन्। त्यसैले मैले आग्रह गर्न चाहेँ, स्कुलिङ is very important. यहाँ कहिले कहिले उमेरको कुरो उठ्छ, 40 अन्डरका मान्छे प्रधानमन्त्री, असाध्यै फेक आइडिया हो त्यो। उमेरले स्कुलिङ डिटरमाइन गर्दैन, सिद्धान्त त्यो चाहे बुढोको होस्, उमेरले सिद्धान्त डिटरमाइन गर्दैन। यङले लिड गरेका देशहरू बिग्रेका पनि छन् र बुढा बुढाले लिड गरेका देशहरू पनि अत्यन्तै सम्पन्नशाली भएर गएका छन्। चीनको सी जिनपिङ 75 नाग्नुभयो होला, अमेरिकाको जो बाइडन सम्भवतः 85 वर्षको हुनुभयो, भारतको पनि हुनुभयो, 75 वर्षको हुनुहुन्छ प्रधानमन्त्री मोदी पनि। त्यसैले उमेर does not matter, ideology matters, philosophy matters, schooling matters. यति भन्दै तपाईहरुले जुन मलाई साथ दिनुभएको छ आज, म तपाईहरु सबैलाई धन्यवाद गर्दै आम नागरिकले अब देशको प्याराडाइम सिफ्ट गर्नको लागि, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि, आइडियोलोजिकल सिफ्ट गर्नको लागि म आग्रह गर्दछु। धन्यवाद, नमस्कार।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो मिसन भिजन प्रस्तुत गर्नुभयो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारीको घोषणा पनि गरिसक्नु भएको छ। यदि तपाईँहरूसँग कुनै जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। अब
छ केही जिज्ञासाहरू छन् यहाँहरूको?
पछाडिबाट केही आउँछ कि लास्टबाट? हुन त डाक्टर साहबले।
डाक्टर साहब नमस्कार।